नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्न तथा हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि मैले क्लासिक कथा लङ्काकाण्ड लिएर आएको छु। कथाकार राजेन्द्र विमल। कथा लङ्काकाण्ड। कथाकार राजेन्द्र विमल। इन्कलाब जिन्दाबाद, मधेसी एकता जिन्दाबाद, पहाडे मधेस छोडो। वायुमण्डलमा गगनभेदी नाराहरू अझै गुन्जित भइरहेछन्। नाराको चर्को स्वरले मलाई बिउतिन मद्दत गरे झैँ लाग्छ। म आफूलाई अस्पतालको आपतकालीन कक्षमा पाउँछु। चारैतिर इथरको गन्ध फैलिरहेको अनुभव हुन्छ। मास्क र एप्रोन लगाएका आकृतिहरू कोठाभित्र यताउति गर्दैछन्। बाहिर मान्छेहरूमा भागदौड भएको, चिच्याएको, लगातार गोली चलेको, रुवाबासी मच्चिएको ध्वनि सुनेर मेरो मुटु अझ छिटो छिटो ढुकढुक गर्न थाल्छ। उफ, यस्तो आतंकपूर्ण वातावरणमा कति नै पल सास फेर्न सकिएला। म डराई डराई आँखा बिस्तारै उगार्छु। पहाडे मधेस छोडो को नाराले अझै वातावरणलाई भयाक्रान्त बनाउँदैछ। आज कुन बार हो? म साउती गर्छु। म घाइते भएको दिन मंगलबार थियो। म अस्पताल बसेको दिन गर्न चाहन्छु। आज कुन बार हो? म छेउमै उभिएकी नर्सतिर सोध्छु। शुक्रबार। नर्स छोटो उत्तर दिन्छे। म मनमा नै गणना गर्छु। मंगलबार 1, बुध 2, बिही 3, ए 4 दिन त म मुर्छे परेछु। यो 4 दिन आमाले के गरी बिताउनु भयो होला? बाबा त पहिलेदेखि नै शालिग, अहिले झन कति गम्भीर हुनुभएको होला। आमा कहाँ हुनुहुन्छ? मैले सास बटुलेर म नर्सतिर सोध्छु। आमा, बाबा, नातागोता सबै बाहिर छन् चौरमा 4 दिनदेखि। आमा घरिघरि आकाशको छाती चिर्ने गरी डाको छोड्नुहुन्छ। बाबा रुने मूर्ति बनेका छन्। बुद्ध भगवानका आँखामा तप तप आँसु टप्किएको जस्तो देखिन्छ। नर्सको उत्तर। मेरो मुटु फुट्टा जस्तो हुन्छ। आँखाबाट छल्किने पानीको खोल्सीलाई म त्यसरी लुकाउन खोज्छु जसरी मूलको पानी चट्टानमुनि लुकेको हुन्छ। पानी चट्टानको काप कापबाट भुलभुल निस्किरहन्छ निरन्तर। कोल्टे फेर्न चाहन्छु। पाखुरामा असह्य पीडा हुन्छ। ऐया आमा, नहल्लिनुहोस्। तपाईँलाई दुईटा गोली लागेका थिए, एउटा देब्रे तिघ्रामा, अर्को दायाँ पाखुरामा। नर्स मलाई नसिहत दिन्छन् हुकुमी स्वरमा। तर मेरो अपराध मुखबाट फुस्किन्छ। एप्रोन लगाएको एउटा पुटको मानिस मतिर हेरी व्यङ्ग्यले मुस्कुराउँछ। कालो वर्णको अनुहार जवाफ दिन्छ, अपराध धोती टोपी काण्ड। ओठभित्र थुनेको हाँसोको हावा फुफू गरी नाकमा फोरा हुँदै निस्कन्छ। मोटे डाक्टरको भुँडी हल्लिरहन्छ। म टाउको हल्लाएर अड्कल काट्छु। टाउकोमा टोपी छैन। तिघ्रा उचालेर हेर्छु, धोती बेपत्ता छ। म मानव आकाशतिर प्रश्न गर्छु, खै मेरो धोती, खै मेरो टोपी? तपाईँको धोती रगतले लतपतिएको थियो, टोपी चिथला चिथला भएको थियो। दुवैलाई हुलले नै फाल्यो। पुड्के जवाफ दिन्छ। मुटुमा तातो झिर रोपेको अनुभव हुन्छ। फेरि सोध्छु, राम्रै भयो, शुद्ध मानिस रहन गए, न धोती न टोपी। हजुरआमालाई सम्झन थाल्छु, लछमनियालाई। हो, सबैले त्यही भनेर बोलाउँथे। मुसलमान लहेरीहरूको टोलमा फुसको एउटा झोपडी थियो। उत्तिमलाल मालिकको पर्खाल र बाँकी तिनैतिरबाट बाँसका भाटाहरूको छेकबार। आँगनमा मेवा, कटहर र अमलाका एक एक रुख आफै उम्रिएर छाँगिएका। त्यति बेलाको जनकपुर अहिलेको एउटा सानो गाउँ जस्तो त थियो नि। कहाँ घरै पछि पानीकल थिएर कुवाबाट पानी झिक्नु पर्थ्यो। ठूला बडाका घरका छोरी बुहारी सार्वजनिक कुवासम्म कसरी जाने? त्यसैले उनीहरू महिनावारी दिएर पानी उसार्ने पँधेर्नी राख्थे। घर घरमा घैलची, पानीका घैँटा राख्ने बनाइएको माटो पराल भाटाले निर्मित अग्लो ठाउँ राखिन्थे। महिनावारी पाउने पँधेर्नीहरू खैलामा पानी बोकेर ल्याएपछि यिनै खैलाचीमा राखेर जान्थे। मेरी आमाकी आमा लछमनिया बुढ्या पनि यस्तै किसिमकी पँधेर्नी हुनुहुन्थ्यो। मेरा बुबा कसरी कहाँबाट लछमनिया हजुरआमा कहाँ टुप्लुकिने भयो कसैलाई थाहा छैन। तर मैले होस सम्हालेदेखि नै आफूलाई त्यसै मेवाको रुख भएको आँगनमा खेल्दै उफ्रँदै हजुरआमाको सेतो भुवा जस्तो कपाल लुच्दै बुबालाई घोडा बनाई हट घोडा हट भन्दै आएको छु। न जात बुझे न परजात, मधेसका बच्चा जसरी हुर्किन्छन् म पनि हुर्किएँ। गल्फुला गुरुजीको पाठशालामा खरी समाते। गुरुजी राक्षस रूप हुनुहुन्थ्यो। चटिया पाठशालाका ससाना चेलाहरूलाई पाठ दिई 2-3 घण्टासम्म पर बोरामा बसेर हातमा लौरी लिई उघिरहनुहुन्थ्यो। गुरुजी उक्न थालेपछि चटियाहरू उपद्रो गर्न थाल्थे। माटसाप 5 मिनट, एउटा कुलेलाम। माटसाप 10 मिनट, अर्को सुइँकुच्चा। माटसाप मेरो टुप्पी तान्यो। गुरुजी मेरो फ्रकमा सिँगान पुछ्यो।
मेरो सिलेट फुटाइदियो ए, तेरो गोडामा कोर सल्किन्छ, तेरो मुखमा किरा फल्छ यहाँ। फेरि कुटाकुट, पिटापिट, लछार पछार, उसले उसलाई कोपर्ने, उसले उसलाई टोक्ने, पुरा महाभारत मचिएपछि गुरुजी उठ्नुहुन्थ्यो र लहरै सबैमाथि लौरी बर्साउन थाल्नुहुन्थ्यो। त्यसपछि छुट्टी। हामी बाँधेको राँगा फुके झैँ भाग्थ्यौं। मुक्तिको त्यो अतुलनीय आनन्द जीवनमा फेरि कहिल्यै फर्किएन। हाम्रा गुरुजी ब्रह्माजीको अपत्यारिलो रचना हुनुहुन्थ्यो। जिउडाल सामान्य भए पनि टुमुक्क परेको भुँडीले गर्दा उहाँ गजबका गणेश अवतार देखिनुहुन्थ्यो। प्रकृतिले जन्मैदेखि उहाँको देब्रे गालामा मासुको पिण्ड जस्तो थुपारेर त्यसमा एक बित्ते सुँड जस्तो छुन्डाइदिएको थियो। नित्य प्रात स्नान गरी पूजा गरेपछि निधारमा भस्मको त्रिपुण्ड लगाउनुहुन्थ्यो। गालामा झुन्डिएको रुद्राक्षको माला प्रायश ऊर्ध्व वस्त्रहीन चौडा छातीमाथि स्पर्श झैँ दायाँ बायाँ गरिरहन्थ्यो। काँधमा गम्छा, घुँडासम्म धोती, कन्दनीमा सानो बटुवा जसमा सुपारी, सरोता, नसदानी आदि रहन्थे, झुन्ड्याउनुहुन्थ्यो। घरिघरि नस नाकको एक एक पोरामा पालो पालो गरी तान्नुहुन्थ्यो। रिसाउने बानीले गर्दा उहाँ हाम्रा लागि साक्षात यमदूत हुनुहुन्थ्यो। हातमा एउटा लौरी नचाइरहनुहुन्थ्यो र कुरै पछि केटाकेटीलाई सुम्ल्याउनुहुन्थ्यो। स्कुलमा उहाँले पाइला टेक्न साथ मानव सिंगै धरती आकाश डगमगाउन थाल्थ्यो र उहाँबाट मुक्ति पाएर पनि भोलिको प्रलयकारी दृश्यको कल्पनाले हामी कम्पित रहन्थ्यौं। तर केही यस्ता गनिएका अवसर थिए जसमा उहाँका ओठ जमेको रिसको भाव बह चट्टान एक्कासी पग्लिन थाल्थ्यो। तीमध्ये एउटा थियो शनिचरी पूजा। शनिबार हामी सबै चटियाहरू बडो उत्साहपूर्वक चटिसारलाई गोबरले लेप्थ्यौं। आफ्ना घरबाट दुई चार चामल र एउटा सानो डल्लो गुँड ल्याउँथ्यौं। दुवैलाई मुछ्थ्यौं, प्रसाद बनाउँथ्यौं। लाममा उभिएर प्रार्थना गर्न थाल्थ्यौं। ठिक ठिक दुपहरिया नाचे दुपहरिया, गुरुजीके आसन डोले, मुख मरे चटिया। आहा, शनिचरीको त्यो आनन्द मोक्षको आनन्दभन्दा ठूलो थियो। पढाइ र पिटाई दुवै यातनाबाट पूर्ण मुक्तिका ती क्षणहरू हो। छुट्टीभन्दा अगाडि चाटी लिने, दुवै हत्केला लौरी हान्ने चलन कुरा त केही होइन। घर घरबाट आएको चामल पोको पारी कुनै चेलाको टाउकोमा बोक्न लगाई गुरुजी मुसु मुसु हाँस्दै जब घरतिर लाग्नुहुन्थ्यो त्यो आनन्दमूर्ति हेरिरहँ जस्तै लाग्थ्यो। अर्को अवसर हुन्थ्यो चौरचन्ना अर्थात् गणेश चतुर्दशी। एक महिना अगाडिदेखि नै लुहारेलाई भनेर चटियाहरूले काठको एक जोर गोल डन्डा बनाउन लगाउँथे। गोरु गाडाको शिरपाइका दुई छेउका प्वालमा हालिएका दुई बित्ते डन्डा जस्ता काठको सानो मण्डपमा गणेशको सानो मूर्ति हाली चटियाहरूको दलबल लिएर गुरुजी एक एक गरी चटियाहरूका घर पुग्थे। जुन चटियाको घर पुगिन्थ्यो त्यसका आँखामा पट्टी हालिन्थ्यो। बम्बईको डान्डिया नाच जस्तै गोल डन्डा बजाउँदै हामी गीत गाउँथ्यौं। मैया मैया आँख मुदी हे, आकर तु खुलावा दो, गुरुजी माने दान रुपैयाँ, झटपट झटपट लादो। आँखाको पट्टी त्यतिखेर मात्र खोलिन्थ्यो र गीत रोकिन्थ्यो जतिखेर गुरुजीलाई सन्तुष्ट हुने गरी सिधा खडी पैसा आदि दक्षिणामा दिइन्थ्यो। तृप्त हुने गरी दान दक्षिणा पाएपछि गुरुजीका अनुहारमा छिनछिनमा जुन बिजुली चम्कन थाल्थ्यो त्यो पनि हेर्न लायक हुन्थ्यो। पाठ नबुझाउने चेलाचेलीमाथि राक्षस भएर डन्डा बर्साउने, स्कुलबाट भाग्दा मुर्गा बनाउने, 10 मिनेट गएर ढिलो आउनेलाई पाता फर्काई कुट्ने, फर्सीको सुकेको लहराको डाँठ सल्काएर बिडी तान्नेलाई छानोबाट बाँधी उल्टो झुन्डाउने। हिरण्यकशिपुका अवतार आज साक्षात द्रोणाचार्य देखिन्थे, कोमल कृपालु महर्षि प्रज्ञामूर्ति। पाठशाला भेरकी साउको खलिहानमा लाग्ने गर्थ्यो। सामुन्नेबाट सडक जान्थ्यो। रामनवमी, विवाह पञ्चमी, पूर्णिमाका ठूला ठूला मेला भर्न त्यसै बाटोमा मान्छेहरू लर्को लाग्थे। सतनारायण ठेट्टर, बजरङ्ग ठेट्टर आउँथे। कक्कु रेहना मिना बाइकका डान्स, करिम खाँको जोकराई। ओहो हो हो। सर्कसमा खेलहरू, बाघ हात्ती र ठिटीहरूका कमाल, राम हिँडोला, मौतका कुवा, जमपुरीका नाच, पहाडी गाछीमा पहाडबाट आउने नर नारीले लगाएका पिङ, दोहोरी, नाचगान, मादलको घिन्ताङ, माया पिरती, राम रमिता के देखिएन। तिरहुतिया गाछीमा मैथली बट गबनी, सोहर, सुमदावन जस्ता मधुर गीतको कर्णप्रिय अनुगुञ्ज। विवाह पञ्चमीको नशामा जनकपुर भोक्कै मानौ धुबो र घाँससम्म 15 दिन जति झुमिन्थ्यो होला। हजुरआमाले पहाडिया भनेकाले सिङ्गो टोलले नै मलाई पहाडिया भनेर बोलाउँथे। मलाई यो प्रिय लाग्थ्यो। मेरो त नामै पहाडिया थियो। जसरी कसैको नाउँ रामे वा श्यामे हुन्छ, बुबाले माया गरी ल्याइदिनु भएको सुरुवाल र टोपी लगाउँथे र अरू धेरै केटाभन्दा भिन्न देखिएर घमण्ड गर्दै हिँड्थे। स्कुलमा मलाई देख्न साथ सबैले पहाडिया पहाडिया भनी बोलाउँथे। म खुसी हुन्थे। कसैले नभनेर पनि यिनीहरूले मेरी हजुरआमाले जुराउनु भएको नाउँ कसरी थाहा पाए सोचेर मेरो अबोध मन जिल्ल पर्थ्यो। फेरि मेरो लुगाले होला भनेर म दङ्ग परे। पाठशालामा त मेरो नाउँ रामबहादुर पो लेखिएको थियो। विवाह पञ्चमी मेलामा पहाडे मान्छेहरूको ठूलो ओइरो लाग्थ्यो। कछार, टोपी, अस्कोट वा मोयलपोस सुरुवाल लगाएका मान्छेहरूको कमिला ताती, पिठ्यौमा डोको, डोकोमा टम्म भरिएका सुन्तला। हामी कराउँथ्यौं, ओइ पहाडिया, ओइ ओइ, चिल्लर मारे टोइ टोइ, अपने भरे पानी, बहुके कहे नानी। मेरो स्वर सबभन्दा ठूलो हुन्थ्यो। केटाहरू मैले जोड जोडले यो फलाकेको देखेर मरिमरि हाँस्थे। तर केही दिनपछि मलाई देखेर थपडे बजाई बजाई फलाक्न थाले, ओइ पहाडिया। म पनि थपडे मार्दै स्वर मिलाई फलाक्थे र नाच्थे। केटाकेटी झन पेट मिची मिची हाँस्थे। एक दिन मलाई कसो कसो अर्थ लाग्यो, यिनीहरूले मेलामा डोको बोकी आउने पहाडे र ममा फरक देख्दैनन् क्यार। म रुन थाले। पाठशालामा सरस्वती पूजा थियो। गुरुजीले हामीलाई पसल पसलमा गई चन्दा मागेर ल्याउन पठाउनु भयो, तर पसलमा मलाई देख्न साथ पसलेहरू भाग पहाडिया भनेर धपाइदिन्थे। तैपनि थेत्तर भएर 100 रुपियाँसम्म पुर्याएर गुरुवचन पालना गरे। म प्रतिको यस्तो निष्ठुर व्यवहारको कारण मेरो कुन अपराध थियो? मेरो मनले पहिलाउन सकेन। मुटुमा ठूलो चोट पर्यो। मेरा साथी बौवा लालले मलाई उसको घर लिएर गयो। उसकी आमाले सोध्नुभयो, को हो यो पहाडिया? मैले सहन सकिनँ। म कसरी पहाडिया हुन सक्थे? डाको छोडी रुन थाले। उहाँसित प्रश्न गरे, आमा, मलाई सबैले पहाडिया किन भन्छन्? बौवा लालकी आमा हाँस्नुभयो, पहाडियालाई पहाडिया नभने के भन्छन्? मलाई उहाँले दिनुभएको खाना खान मन भएन। घर पुगी हजुरआमालाई लोच्न थाले, हजुरआमा, मलाई सबैले पहाडिया किन भन्छन्? के म पहाडे हुँ? प्रश्न सुनेर हजुरआमाले केही नबोली धेरै बेरसम्म मतिर टुलु टुलु हेरिरहनुभयो। मेरो बाबु पनि अवाक भएर मतिर टुलटुल्ती हेरिरहेका थिए। आमा जुरुक्क उठ्नुभयो र आँचलले मलाई छोपेर रुन थाल्नुभयो, रोइरहनुभयो। त्यो दिन पहिलोचोटि थाहा पाएँ मेरा हजुरबा दोलखाबाट आएर औलो खप्दै मधेसको तातो गाउँमा बसेका रहेछन्। उनी मोतीलाल मारवाडीका नोकर थिए। मेरा बाबुलाई उनीले म्याट्रिकसम्म गराए। मेरा बाबु हजुरआमाकै घरमा जन्मिएका थिए। हजुरआमालाई सबैले लक्ष्मणिया भन्थे। उनी बडो दयालु, उदार र सोझी थिइन्। विवाहको 7औं वर्षमा विधवा भइन्। दुईटी कलिली छोरी थिए। घरमा न्यास्रो पन्छाउन कोही थिएन। त्यसैले हाम्रो 3 पुस्तालाई पालेर उनी जिन्दगी भरिएको अनुभव गर्न खोज्थिन्। हजुरआमा अर्थात् लक्ष्मणिया बुढिया नोनिया जातकी रहेछन्। पुर्खाहरू नोनथर माटोबाट नोन बनाउने पेसा गर्थे। मेरा बुबा मानबहादुरलाई आफ्नै छोरो भनेर तिनले पालिन्। उनका दुईटी छोरीमध्ये जेठीको नाउँ फेकनी थियो। छोराछोरीहरू बाँच्दैनथे, त्यसैले उनले छोरीको नाउँ पनि पेकनी राखिन्। पेकनी अर्थात् फालिएकी। हजुरआमा आँचल उचाली उचाली सूर्य देवताको प्रार्थना गर्थिन्, भगवान, यो मेरी छोरी होइन, यो फालिएकी छोरीलाई पाल्दैछु, यसलाई नलैजानुहोला। अर्को पटक छोरो पाउने आशा थियो, तर जन्मी छोरी, त्यसैले न्वारन गरियो मन्तोरिया अर्थात् मन चुडाउने। मन्तोरिया मानबहादुरकी दौतरी थिए। सँगै खान्थे, सँगै खेल्थे। तोते बोलीमा भन्थे, म त मानबहादुरसित बिहे गर्छु। मानबहादुर पनि भन्थ्यो, मेली दुलहीको नाउँ हो मन्तोलिया। दुवैजना तन्नेरी भए। लक्ष्मणियाले साँच्चै बिहा गरिदिन्। आफैले पालेको बेहुला बेहुली घरकी इष्टदेवी भगवतीलाई नैवेद्य चढाइन् र उनैलाई साक्षी राखेर विवाहका विविध पूरा गरिन्। जात बिरादर र छरछिमेकीहरूले पानी बराबर गरे, तर बुढियालाई वास्ता भएन। पहाड जस्तै यस्तो जिन्दगी उसले के गरी बिताई? कहिले कसैले एक वचन सोध्थे, आज उसले किन तिनको वास्ता गर्ने? यी कथाहरू सुनेर पहिलो पटक मलाई ज्ञान भएको थियो, मेरो बाबु पहाडे हुन् र आमा मधेसी। पहाडे मधेसीमा फरक हुन्छ, यी दुई थरीका मान्छे हुन् इत्यादि। म आँगनमा बसी रुँदै थिएँ। मैले सोधेको प्रश्नको जवाफ कसैसित थिएन। रुँदा रुँदै मैले आमासित प्रश्न गरेँ, आमा, मलाई प्रश्न बताउनुहोस्, म कुन किताभित्र छु, पहाडे कि मधेसे? जवाफमा आमा झन क्वाँ क्वाँ रुन थाल्नुभयो। बुबा मुन्टो फर्काएर जुरुक्क उठ्नुभयो र त्यहाँबाट जानुभयो। हजुरआमा आँचल उचालेर मेरो चित्त दुखाउनेहरूलाई सराप्न थाल्नुभयो। तिनलाई आठोमा पार्न कराई कराई भगवानसित बिन्ती गर्न थाल्नुभयो। त्यसैबेला आँगनमा मङ्गला ठुलोबा प्रवेश गर्नुभयो। मङ्गला ठुलोबा अर्थात् पेकनी आमाका दुलहा, अलकत्रे कालो चिल्लो होचो जिउका मङ्गला ठुलोबा।
गर्मी याममा पनि घाँटीमा मफलर बेरेका, जुल्फीबाट सर्स्युको तेल तप तप चुइरहेको, पसिनाको कालो रङ झन टल्कने, जुङ्गादारी अल्पत्रसित फैलिएका, आँखा 24 घण्टा पाकेका जस्ता राता राता देखिने, बाक्लो निरमा बेसरी चोपलिएर निलो परिसकेको धोती खुँडामा गएर अड्किएको, नयाँ जुत्ता लगाउनाले खुट्टामा घाउ भएको हुँदा जुत्तालाई लट्ठीमा गाम्छाले बाँधी काँधमा कुनै देशको झन्डा झैँ बोकेको। ठुलाबालाई देख्न साथ मानौ बाक्लो तुवालो उम्रियो र घाम झुल्कियो। एकछिनका लागि वातावरण फेरियो। ठुलाबाले हजुरआमालाई ढोक्नुभयो, मैले ठुलोबालाई ढोकेँ। आमा हात जोडेर गिच्चा हाँस्नुभयो, पाहुना गोर लगैछि। त्यस बेलासम्म बुबा पनि फर्किसक्नु भएको थियो। भलाकुसारीको क्रम थालियो। थाहा पाइयो ठुलोबा साह्रै दुखी प्राणी हुनुहुँदो रहेछ। ठुली आमाको भाग्यमा आमा भन्ने शब्द सुन्ने सुख छैन। धामी झाँक्रीहरूले कुमारी अवस्थामै कसैले कोख लिएको कुरा सुनाउँछन्। हजुरआमा फेरि घनघन गर्न थाल्नुभयो। कोख लिने बोक्सीलाई सराप्दै केही बाँकी राख्नु भएन। वातावरण एकछिन फेरि बोझिलो भयो। एक त निर्वास हुने पीडा, त्यसमाथि छरछिमेकीबाट छुट्ने र मर्माहत गरिरहने निपुत्तर निपुत्तरी, बाँझो बाँझी जस्ता शब्दका विषाक्त बाण। ठुलाबा र ठुली आमा कुनै प्राणान्तक ग्यासले गुम्सिएको कोठाभित्र निस्सासिँदै छटपटाउँदै मृत्यु निम्ताउँदै थिए। चारजनाको कचहरीमा फैसला भयो, म उहाँहरूको सन्तानहीन जीवनमा सन्तान बनेर धरहरवा गाउँ जाउँ। 7 वर्षको उमेरमा 12 घण्टाको पैदल यात्रा गर्न पर्यो। धरहरवामा ठुली आमा मलाई देखेर दङ्ग पर्नुभयो। लोटाभरि पानी ल्याएर मेरो गोडा धोइदिनु भयो। सर्स्युको तेलले जिउभरि मालिस गरिदिनु भयो। काखमा राखेर मैको अविरल वर्षा गरिरहनुभयो। त्यो दिन पहिलो काम त के गर्नुभयो भने मेरो पहाडे लुगा, मैलपोस सुरुवाल, टोपी फेर्न लगाएर ठुलाबाको धोती पहिराइदिनु भयो। भोलिपल्ट कुनै मालिक भनाउँदा मानिसको घरबाट जडाउरी हाफ पाइन्ट ल्याएर लगाइदिनु भयो। महन्ती बाबु गाउँका जमिनदार, ठुली आमा त्यसै हवेलीमा चाकर्नी हुनुहुँदो रहेछ। मालिक मालिकनी र भुराभुरीहरूले गिजोल गाजल पारी छाडेको जुठो मासु भात जब घरमा ल्याउनुहुन्थ्यो, घरमा उत्सवको वातावरण हुन्थ्यो। ठुलाबा पटनामा रिक्सा चलाउनुहुन्थ्यो। ताडी दारूको व्यसन थियो। 2 महिना 4 महिनामा गाउँ आउनुहुन्थ्यो। धरहरवा गाउँमा आएपछि मैले चेनको ठूलो सास फेर्न पाउने कारण के थियो भने म पहाडे हुँ भन्ने सुइँको कसैले पाएन र मलाई पहाडे भनेर कसैले होच्याएन। मालिकहरूका जडाउरी हाफ पाइन्ट कमिज र धोती कुर्ता वा पाइजामा कुर्ता लगाउँथे। धुलोमा लोटिने, कुस्ती, सुर्रा, कबड्डी, घुच्ची, खोपी, सिलौटिया, फिरिकोना जस्ता थरी थरीका खेल खेल्न टोलभरिका नाङ्गा काला केटाहरूसँग दिनभरि बरालिन्थे। वैशाख जेठको टन्टलापुर घाममा जब गाउँभरिका मानिसहरू गर्मीले फत्राक फत्राक भएर हातमा गम्छा र हातको हाते पंखा लिई ओछ्यानमा छटपट गरिरहन्थे, हामी मिर्चैयाका झाड लिएर आँपघारी र करेसा बारीहरूमा डुल्ने पुतलीहरू समात्न झुण्ड बाँधेर घुमिरहन्थ्यौं। हाम्रो विश्वास थियो पुतलीले घमौरा फुटाउँछ र त्यसलाई निको पार्छ। हामी धागोमा पुतलीको माला गाँसेर घमौरामाथि घण्टौं राख्थ्यौं, तर कुनैले कसैको एउटासम्म घमौरा फुटाएन। फेरि हामी मालाबाट तिनलाई उडाएर भुर्र उडिरहेको हेर्थ्यौं। यसरी हजारौं पुतलीको ज्यान लियौं हामीले। गाउँमा एउटा पोखरी थियो, पुरानी पोखरी। पोखरीको डिलमा 4वटा जामुनका, 2वटा इम्लीका र अनेक आँपका रुखहरू थिए। हामी जामुन, इम्ली र आँपका चिचिला माटाका डल्लाले झारिरहन्थ्यौं। दाँत, जिब्रो, धोती, कमिज जामुनले कालै भइसकेका हुन्थे। घरबाट कागजका पुरियामा नुनका ढिक्का लैजान्थ्यौं र त्यसैलाई चोपेर आँपका चिचिला खान्थ्यौं। सूर्यास्तसम्म पोखरीमा डुबुल्की मारेर एक अर्कालाई समात्ने खेल उजी उजी खेल्थ्यौं। धोती च्यातेर त्यसमा मार्वा, पोठिया र चिङ्रा माछाहरू छानेर ल्याउँथ्यौं। दिनभरि पानीमा पौडी खेल्ने, डुबुल्की मार्ने गर्दा आँखा लालगेडी जस्तै पारेर धोती च्यातिएको टुक्रामा चिङ्री पोठिया लिएर जब घर पुग्थे, ठुली आमा मलाई देखेर छाती पिट्न र गाउँभरिका मेरा दौतरीहरूलाई सराप्न थाल्नुहुन्थ्यो। मैले नेपाली भाषा बिर्सेँ र मैथिली फर्र बोल्न थालेँ। मेरो अतीत विस्मृतिको गर्भमा हरायो। म धरहरबामा रमाएँ। रिस भने मलाई ठुली आमाका मालिकसित मात्रै उठ्थ्यो। महन्ती बाबुको दलान दिनभरि उनका चम्चाहरूले भरिभराउ हुन्थे। उनका दुवै नाति नन्टुन र टुनटुन मेरा दौतरी थिए। मालिकका पुर्खाले नै खोलेको स्कुलमा ती मेरा दौतरी पनि पढ्थे। दुई कक्षामा एकजना मास्टर घरमै राखी दुवै नातिलाई पढाउँथे। नन्टुन र टुनटुनमा लालटिनको सिसा खरानीले टलक्क पार्ने प्रतिस्पर्धा चल्थ्यो। म ठुलो ठुलो हेर्थे। टोलभरिका गरिब विद्यार्थी त्यसै एउटा लालटिनको उज्यालोमा पढ्थे। मलाई पनि पढ्ने रहर हुन्थ्यो, तर मास्टरले हपारेर धपाउँथे। जमिनदारका दुवै नाति मन्द बुद्धिका थिए, तर चम्चाहरू मालिकलाई खुसी पार्न तारिफका फूल बाँधिरहन्थे। मास्टरले सवाल सोद्धा ती लाटा हुन्थे। मलाई आउँथ्यो, तर बोल्न साहस थिएन।
एक दिन दुवै नातिमध्ये एउटाले पनि जवाफ दिन नसक्दा मैले बीचमै पक्क जवाफ दिएँ। चम्चाहरूले गाली गरेर त्यसरी मलाई धपाए जसरी भुसिया कुकुर धपाउँछन्। जेठो नन्टुन उपद्रया थियो। एक दिन ऊ अग्लो बार्दलीबाट यसरी हाम फाल्यो कि घोप्टो परी भुइँमा बजारियो। चम्चाहरू खुसी हुँदै कराए, वाह वाह, बाबुहरूले त जङ्गबहादुरलाई जित्ने भए। फेरि मोहित साहु बुढाले लट्ठीले लङ जम्प गरेको भुइँ नापे, एक लट्ठी र आधी। मालिकतिर हेर्दै गर्वले भने, मालिक, बाबुले कमालै गर्नुभयो। ठुल्ठुला सर्कसका केटाहरूले पनि यत्रो लामो हाम फाल्ने आजसम्म देखिएन। बाबुले त संसारै जित्छन्। त्यहाँ बसेका साराले थप्पडी मारे। मलाई ईर्ष्या भयो। मैले मेरो करामत देखाउन त्यसै बार्दलीबाट दुई लट्ठी बराबर हाम फाले र लडिन पनि, तर पुरस्कारमा जमिनदारको भ्रिकुटी बाङ्गो भयो। चम्चाहरूका आँखा रिसले आगो ओकल्न थाले र सार्वजनिक घोषणा गरियो, अबुई, यो मोरो त एक दिन ठुलै डाका वा गुन्डो भएर निस्कन्छ हजुर। त्यसपछि उनीहरूले मलाई कुट्न लागे। म भागेको देखेर नन्टुन र टुनटुन खिलखिलाएर हाँस्न थाले। मालिकका नातिले हाम फाल्दा ठुलो मान्छे बन्ने लक्षण हुने, त्यसै गरी मैले हाम फाल्दा ठुलो डाकु र गुन्डा बन्ने पूर्वाभास हुने। किन? मेरो दिमागले अब एउटा नयाँ प्रश्नको जवाफ खोज्न थालेको थियो। अर्को वर्ष ठुलाबाले मलाई पनि त्यसै मिडिल स्कुलमा भर्ना गरिदिनु भयो, जहाँ जमिनदारका नातिहरू पढ्थे। म फर्स्ट भएँ र नन्टुन सेकेन्ड। यो कुरा मालिकलाई सह्य भएन। उनले घरमा पालेर राखेको मास्टरलाई घोक्याएर निकाले। 7 क्लाससम्म मैले त्यसै स्कुलमा पढेँ, तर फेरि मलाई फर्स्ट गराउने हिम्मत कुनै मास्टरमा भएन। यसबीच फागु, जुटशीतल, चौटचन्द जस्ता चाडबाडमा घर आउने जाने क्रम चलिरहेकै थियो। तर मलाई धरहरवा जनकपुर भन्दा बढी मन पर्न थालेको थियो। कहिलेकाहीँ बुबा आमा पनि आउनुहुन्थ्यो। कहिले ठकुवा, पुडी, पेरुकिया लिएर, कहिले सेलरोटी वा दहीको ठेकी लिएर। भगवानले पनि जीवनका रंग फेरिरहन्छन्। जब म 5औं कक्षामा गएँ, मेरो जीवनको रंग फिक्का पर्न थाल्यो। अकल्पित रूपमा ठुली आमाले छोरो पाउनुभयो। छिमेकीले भन्यो, अनुहार काटीकोटी महन्ती मालिकसित मिल्छ। ठुली आमा दिनरात भाइकै स्याहारमा व्यस्त। म अब केन्द्र होइन, किनारमा हुत्याइएको थिएँ। नवजात भाइ अकोलो अब केन्द्रमा थियो। घरको आम्दानीको अधिकांश भाग भाइकै लागि तेल, पाउडर, लुगाफाटा र खेलौनामा खर्च हुन थाले। अब मेरो लागि 4 आनाको कापे किन्दा पनि ठुलाबा र ठुली आमालाई व्यर्थको खर्चले खोज्थ्यो। म छाकका छाक भोकै हुँदा पनि कसैले याद हुँदैनथ्यो। किताबको अभावमा स्कुलमा दिनहुँ कुटाई खानु पर्थ्यो। अब फेरि दिन दिनभरि गोलीले लिएर चरा मार्ने, गाछीहरूमा बरालिने, केटाहरूसित नाक कान फुट्ने गरी पिटापिट गर्ने दिन आए। ठुलाबा पटनाबाट गाउँ आउँदा कटिया वा सानो पैँटो लिएर ताडी किन्न जान्थे। चामल भुटेर सितन तयार पार्थे। तैपनि खटनमा रिट्ठो भिराए भने घर फर्काउने घुर्की सुन्न पर्थ्यो। केही दिनपछि किन हो कुन्ने महहरूले कुरेपछि न्यु झिकी झिकी घिसारी घिसारी लात्तै लात्ताले खाँत्न थाल्नुभयो। आफ्नो यो अवस्था आमा बाबुलाई भन्ने आँट मलाई आउँदैन थियो। पल्ल तल्ल 7औं कक्षासम्म पुग्यो। यो वर्ष दुईटा दुर्घटना खेप्नु पर्यो। ठुलाबा पटनाबाट सधैँका लागि फर्कनुभयो। ज्यानमा टिभी लिएर अर्को घटना भयो। स्कुलमा 7औं कक्षाभन्दा माथिको पढाइ नै नभएकोले धरहरवा बस्ने औचित्य गुमाउन पर्यो। असारको बेला थियो। ठुलाबा मालिकको रोपाइँका लागि जानुभएको थियो। ठुली आमाले फरियाको छेउमा 51 रुपैयाँका नोट गाँठो पारी बाँध्नु भएको थियो। त्यो कतै झऱ्यो कि ठुलाबाले चोरेर दारू खानुभयो, तर ठुली आमाले चोरीको आरोप मलाई लगाउनु भयो। अर्को दिन एक बिहानै मेरो जुल्फी समातेर ओछ्यानबाट घिसार्दै ठुलाबाले मलाई घर बाहिर ल्याउनुभयो र बाँसका फाटा डोरीले बाँधेर बनाएको ढोकामा मेरो टाउको ठोक्न थाल्नुभयो। त्यो दिन भोकै बस्नु पर्यो। 12 बजेको घाममा पुरानी पोखरीको डिलमा एक्लै बसेर रोएँ। झर्को लाग्ने गरी बोल्न कागहरूको ध्वनि र आँखा तिर्मिराउने टन्टलापुर घाम बाहेक केही थिएन। म भित्र भने एउटा विद्रोह थियो। जुरुक्क उठे। महन्ती मालिकको बगैँचामा लटरम्म फलेका कलकतिया आँपहरूमाथि इट्टाका टुक्रा टुक्री खोजी खोजी हान्न थाले। गुलेली बनाउन म ठुलाबाको पुरानो चक्कु लिएर हिँड्थे। त्यसैले आँप ताछेर खान थाले। उतातिरबाट मेरो बालसखा बिरिछिया आयो। मलाई अनेक कथा सुना भन्थ्यो, थाहा छ हाम्रो देशमा एउटा वीर थियो भगत सिंह। त्यसले आफ्नो पाखुरामा छुरीले चिरेर जय हिन्द लेखेको थियो। मैले भने मेरो देशमा वीरै वीर छन्, थाहा छ? अनि मैले गोजीबाट चक्कु झिकेँ। मेरो पाखुरा चिरेर लेखे जय नेपाल। रगत तर्र बग्न थाल्यो। संयोगले त्यसै बेला आमा बाबुलाई सडकमा हिँडिरहेको देखे। हत्तपत्त गन्जी च्यातेर पट्टी बाँधे। आमालाई समातेर क्वाँ क्वाँ रोए। अलि सन्चो भएपछि आफ्ना दुखेसोहरू पोखे। भने आमा म नेपाल जान्छु। आमाले मेरो घाउमा ठूलो पट्टी बेर्नुभयो। मैले दुखाइ सहन सकिने अनुभव गरे। जनकपुर स्कुलमा मलाई 8 कक्षामा भर्ना लियो। एकजना मास्टर हुनुहुन्थ्यो, चौधरी सर।
गान्धीको जादु दुनियाँमै चलेको थियो। चौधरी सर भन्नुहुन्थ्यो, गान्धी भन्थे, कसैले एउटा गालामा थप्पड हान्यो भने अर्को गाला पनि थापिदिनु। उभित्रको देउता अवश्य बिउजिनेछ। महावीर आफू चढेको घोडालाई थाकेको देखेपछि ओर्लिहाल्नुहुन्थ्यो र त्यसलाई स्यालमा लगेर मायाले सुमसुमाउनुहुन्थ्यो। बुद्धले एउटा किसानले गोरुलाई निर्ममतापूर्वक पिटेको देख्दा उनको पिठ्यूमा डाम बसेको थियो। करुणा, प्रेम, त्याग, भक्ति, क्षमा जस्ता श्रेष्ठ मूल्यका अनेक कथा, यी कथाहरूको छाप हाम्रो दिमागमा नमेटिने गरी बस्यो। कैलाश र म आफूलाई गान्धी भन्थ्यौं। कैलाशले बुबालाई हत्या गरी खद्दरको पाइजामा र कुर्ता सिलाएको थियो। म खद्दरको धोती र नेपाली टोपी लाउन थाले, नेपाली गान्धी भएर। धोती मातृकुल र टोपी पितृकुलको गौरव थियो। मेरो भेष देखेर आमा बुबा खेतका छोडी हाँस्नुहुन्थ्यो। चौधरी सरका प्रभावले कौशल र म अति भावुक प्रकृतिका थियौं। एक दिन हामी विषहरा पोखरीतिर जाँदै थियौं। त्यहाँ एउटा अनौठो फल फल्थ्यो, खिरिया पुरिया, जसले पनि टिपेर खान सक्थे। त्यही खाने लोभले हामी उता लागेका थियौं। धर्मशालानिर पुगेपछि कुन्नी कताबाट हामीसँगै पढ्ने सलिल फुत्त निस्कियो र बाटो छेकेर उभियो। ए गान्धीका बच्चाहरू, कता निस्किएका? मोरा हो पक, असली गान्धी हौ कि नक्कली जाँच्छु। उसले फलामको सिक्रीले पालै पालो हाम्रो शरीरमा स्वाम स्वाम हिर्काउन थाल्यो। हामी बेहोस नहुन्जेल अडिग थियौं, मानौ अंग्रेजका अगाडि उभिएका साक्षात गान्धी हौं। लुगा चिथ्रा चिथ्रा भए, टोपी फालियो, जिउभरि घावै घाउ भए। सलिलभित्र देउता किन जागेन? होस आउँदा झमक्क साँझ परिसकेको थियो। धर्मशालाको पर्खालमाथि अझै बसेको खाकीको हाफ पाइन्टधारी त्यो सलिलले कराएर भन्यो, जाओ साले पहाडेहरू। आमा बुबा घर बाहिर आएर चिन्ता गरी बाटो हेर्दै हुनुहुन्थ्यो। मलाई कराएर सोध्ने इच्छा भयो, तपाईँहरूले मलाई जन्माउने अपराध किन गर्नुभयो? किन म पहाडे हुँ कि मधेसे? के मान्छे भएर बाँच्न सकिन्न? तर बक फुटेन। पहाडे र मधेसे बीच जताततै झगडा हुन्थ्यो। म मानवता र राष्ट्रिय एकताको पक्षमा उभिन्थे, तर दुवै पक्षले मलाई नियतमा शङ्का गर्थे। पहाडेले भन्थे, यसको आमाको रगत बोल्छ। मधेसेले भन्थे, सर्पको बच्चा सर्प नै हुन्छ। तर के गरौँ, पहाडेले कुटाई खाँदा पनि चोट मलाई लाग्थ्यो। मधेसे अन्यायमा परे पनि हृदय मेरै विद्रोह गर्थ्यो। तपाईँ किन रुनुहुन्छ? मोटी नर्सले सोद्धा म झस्कन्छु र आफू अस्पतालमा भर्ना भएको सम्झन्छु। ऊ रुमालले मेरो आँसु पुछी रगतको बोतल हल्लाइदिन्छे र त्यही एउटा टुलमा बस्छे। म आफू अस्पतालमा पुगेको कारण सम्झन्छु। नेपालमा राजनीतिक परिवर्तनको हुरी आयो। कुनै कसले घरभित्र आगो सल्काइदियो। नेपालगञ्जको हावामा फिलङ्गीहरू उड्न थाले। मधेसको इतिहासका पाना पल्टिए। एउटा प्रश्न जताततै देखियो, के यो पहाडीको मात्र देश हो? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ठाउँमा पहाडीको वर्चस्व अन्याय हो। यस्ता प्रश्नले ठूलै अग्निकाण्ड मचायो। मधेसहरू मर्न मार्न उद्धत भए। लासै लासको थुप्रो लाग्यो। मधेसे मारिएका दर्दनाक दृश्य भएका क्यासेट मधेसमा र पहाडी मारिएका दृश्य भएका क्यासेट पहाडमा पठाइयो। एउटै परिवार भई बसेका पहाडे र मधेसेहरूले कसरी एक अर्काका छातीमा भाला रोप्न सकेका होलान्? उफ, सिंह मधेस कसरी युद्धभूमिमा परिणत भयो। घर घरबाट बच्चा बच्ची निस्केर शिरमा गम्छा बाँधी भाला, बर्छा, बन्दुक, छुरी नचाउँदै पागल झैं उफ्रन थाले। मधेसी एकता जिन्दाबाद, भिख होइन अधिकार चाहियो। लुटपाट, आगजानी, रक्तपात, टायरहरूको बाक्लो कालो धुवामा दिउँसै रात परेको मधेस। पहाडे चोर देश छोड नारा गुन्जियो। यो के भयो? छाती चिर्यो। अनिष्टको आशंकाले मुटु ढुकढुक गर्न थाल्यो। एक एक शब्द मेरो मुटुमा बम भएर पड्किँदै थिए। कुनै कुनै दैवीय शक्तिले डोर्याएर म बाहिर निस्किएँ। भिडमा हल्ला सुनियो, साथी हो, खस शासकीय अहंकारवादलाई माटोमा मिलाउँ। जनकपुरको पवित्र माटोमा भानुभक्तको शालिग नामेट पारौँ। पहाडी निरङ्कुशता मुर्दाबाद, मुर्दाबाद, हिटलर शाही मुर्दाबाद, मुर्दाबाद। भिड भानुचोक स्थित आदिकविको प्रतिमानिर नारा लगाउँदै थियो। म भित्र एउटा विद्युत तरङ्ग जस्तो उठ्यो। म भिड पुग्नभन्दा अगाडि नै भानुचोक पुगेर भानुको प्रतिमा अगाडि उभिएँ। भिड आइपुग्यो। प्रतिमा भत्काउन अगाडि बढ्यो। मैले प्रतिरोध गरेँ, प्रतिमा भत्काउन पाइँदैन, यो पुर्खाको अपमान हो। भिडबाट हल्ला आयो, ए कुटकुट साले पहाडे। पछाडिबाट गोली चल्यो। गोली मेरो देब्रे तिक्रामा लाग्यो। रगतको फोहरा छुट्यो। म लडेँ। सयौं हतौडाहरू भानुको प्रतिमामाथि बज्रिरहेका थिए। मेरै हृदयमाथि। मलाई होस भएन। नाराहरू झन् चर्का भएका थिए। मेरो धराशायी शरीरलाई अनेक पैतालाहरूले कुल्चेर गए। आफ्नै रगतको हालमा सुतेको मलाई अस्पतालसम्म पुर्याइदिने दया कसैमा जागेन। ममा उठ्ने साहस थिएन, तैपनि बल गरी उठे र भिड बाहिर नगरपालिकाको गल्लीसम्म पुग्न सफल भए। गल्लीबाट पहाडेको अर्को हुल आउँदै थियो। धोती चोर नेपाल छोड, विदेश दलाल मुर्दाबाद।
फेरि भाषण आरम्भ भयो। साथी हो, विदेशी तत्त्वहरूको चलखेल अब चल्न सक्दैन। मुठीभर सतुवालाई बोर्डर पार गराउँ। यिनले भानुभक्तलाई ढाले। हामी विद्यापतिलाई ढलको गुहुमा फाल्छौँ, लो हिँड। हो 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 को भयानक आवाजले धरती र आकाश काप्न थाल्यो। म बल गरेर भिड अगाडि उभिएँ। रगत अझै बग्दै थियो। विद्यापति मधेस होइनन्, मानवताका विभूति हुन्। म शालिग भत्काउन दिन्न, शालिग। मेरो वाक्य पुरा पनि भएको थिएन। भिडबाट हल्ला आयो, ए कुटकुट साले मधिसे। अर्को गोली आयो, सुइँ। गोली मेरो दायाँ पाखुराको वारपार भयो। आकाश, धरती, घर, मान्छे सबै फन्न घुमे जस्तै लाग्यो। फेरि अन्धकार भयो। म लडेँ। एम्बुलेन्सको मधुरो स्वर कानमा छिरे जस्तो लाग्यो। अनि के भयो केही थाहा छैन। स्ट्यान्डमा झुन्ड्याएको रगतको बोतल हेर्न कम्पाउन्डर आउँछ। सोध्ने मन हुन्छ, हजुर मेरो शरीरमा अहिले जुन रगत जाँदैछ त्यो पहाडेको हो कि मधिसेको? तर सोध्दिन, मुसुक्क हाँस्छु मात्र। घाउ अझ बल्झिन्छ। ऐया, कम्पाउन्डरले लट्ठिने सुई दिन्छ र जान्छ। भोलिपल्ट नर्स खुसीको खबर सुनाउँछिन्, म अब घर जान सक्छु रे। आमा बुबालाई यो खबर दिइसकेको छ। उहाँहरू भित्र आएको देख्छु म। मेरो मुखमा अकस्मात फुस्किन्छ, आमा मेरो धोती र टोपी। उहाँहरू एउटा पोको दिनुहुन्छ। म बेडबाट ओर्लिन्छु र रगतका टाटै टाटा बसेका चित्रा भइसकेका धोती र टोपी लगाउँछु। फेरि सोध्न मन लाग्छ, आमा दुवैतिरका गोली खाने हजुरको छोरो कुन किताबमा पढ्छ? पहाडी किताबभित्र कि मधिसे किताबभित्र? के किताब मन नपराउने मानिस अब बाँच्नै पाउने छैन त? हामी सडकमा आइसकेका छौँ। सडकमा नारा र जुलुसको क्रम जारी छ। टायरको धुवाले नेपालै अन्धकारमा डुबेको जस्तो लाग्छ। ठाउँ चिन्न गाह्रो, मान्छे चिन्न गाह्रो, आफैलाई चिन्न गाह्रो। प्रत्येक अनुहारमा कालो मोसो दलिएको जस्तो देख्छु। बुबा बरबराउनुहुन्छ, अब नेपाल लङ्का भइसक्यो। भाइ भाइमा विभेद भएपछि यस्तै हुन्छ, लङ्का दहन। म के के सोच्न थाल्छु आफैलाई थाहा छैन। फेरि आँखाबाट पानी बग्न थालेको छ, नुनिलो पानी जसको मोल छैन। बुबालाई सोध्छु, बुबा पहाडमा हाम्रो घर कस्तो थियो? बुबा मेरो अनुहार पट्न थाल्नुहुन्छ एकनासले टुलु टुलु। यो रहेको थियो कथा लङ्काकाण्ड, कथाकार राजेन्द्र विमल। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।